अहिले नयाँ स्टुडेन्टहरूलाई होइन त कान्छो, काम पाउन गाह्रो भएर बिजोग छ।
हो,
किन भन्दाखेरि यो कोरोना पछि उर्लेर आएका न्यू स्टुडेन्टहरू 2 वर्षपछिको ग्रेजुएसन पछि नयाँ कलेज भएर चाहिँ नयाँ ठाउँमा आए। आइसकेपछि चाहिँ व्यापक रूपमा दोब्बर स्टुडेन्ट भयो सबै ठाउँमा। अहिले धेरै व्यापक रूपमा स्टुडेन्ट भएको भएर काम पनि पाउन गाह्रो भएको छ। कान्छो आएको अहिले लगभग 1 महिना भयो, अब काम चाहिँ अहिलेसम्म पाएको छैन। अब बिस्तार रूपमा खोजी कार्य भइरहेको छ। अब केही उपाय नलाएर हेलोक जाने भन्ने पनि अब सल्लाह भएको छ। ठाउँ ठाउँमा कतिचोटि इन्टरभ्यू दिइसक्यो कान्छो, कल गर्ने र इन्टरभ्यू दिने त 15-20 चोटि भयो होला है।
17चोटि भइसक्यो।
17 चोटि गनेकै रहेछ है केटोले, 17 चोटि भइसक्यो। जापान चाहिँ अब धेरै विद्यार्थी भएर चाहिँ काम पाउन गाह्रो भएको छ होइन। विद्यार्थी भाइहरूलाई पनि स्ट्रगल गर्न जरुरी छ। दुःख चाहिँ अब यस्तै हो होइन, अब के गर्नु, जहाँ गयो नि दुःख गर्नुपर्छ। काम पाएन भने चाहिँ हेलोक जानु होला। शुभ दिन रहोस्। के भन्न त कान्छो?
केही भन्नु छैन, अहिलेसम्म काम पाएको छैन, त्यही भएर।
भेना छँदैछ नि, don't worry, 1 महिना भइसक्यो।
Don't worry भन्दै राखेको।